कर्मचारीहरू, डाक्टरहरू, चिकित्सकहरू मन्त्रीज्यू।
मलाई दुःख पनि लाग्यो, मेडिकल एसोसिएसन जस्तो संस्था जो बाहिरपट्टि चाहिँ एउटा चाहिँ त्यस्तो संस्थाको रूपमा आफूलाई बाहिर प्रस्तुत गरिराखेको छ, हामीले सरकारकै तर्फबाट अनुरोध गरेर डाक्टरहरूको टोली लिएर गइदिनुहोस्, त्यहाँको अवस्था राख्नुहोस्, फिल्डबाट हामीसँग सम्पर्क गर्नुहोस्, के गर्नुपर्छ भन्दाखेरि नजानु मलाई अचम्म लाग्यो। हाम्रा कर्मचारीहरू पनि छन्, बाहिर निजी क्षेत्रका पनि छन्, म त्यसमा पनि जान चाहन्न। अब डाक्टर गोविन्द केसी नै हाम्रो चाहिँ युनिभर्सिटीको प्राध्यापक हुनुहुन्छ नि त्यसरी हेर्दाखेरि त, तर मेडिकल एसोसिएसनले आज जे कुरा गर्यो त्यो धेरै राम्रो कुराकानी गरेन।
त्यस भए अब डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति एकदम बिग्रदो छ, नाजुक अवस्थामा पुगेको छ भन्ने सरकारको भनाइ र निष्कर्ष मन्त्रीज्यू।
अहिले म त्यो निष्कर्षमा नाजुकमा भन्ने ठाउँमा शब्द प्रयोग गर्दिनँ। उहाँको स्वास्थ्यका सूचकहरू जो छन् अलिकति कमजोर हुँदै गएको हो भन्ने सम्म मलाई आएको कुरा छ। म सम्पर्क गरिराखेको छु, बुझ्न खोजिराखेको छु र म अर्को टोली पठाउन प्रयत्नमा छु अहिले।
तर गाह्रो छ भन्छ नि, त्यहाँ त वातावरण पनि एकदम बिग्रेको छ, चिसो छ, हावा चलिरहेको छ।
अब कर्णाली, हिजोको कर्णाली, अहिलेको कर्णाली प्रदेश, त्यहाँ भएको अब हामीसँग भएको सापेक्षतामा राम्रै हस्पिटल हो, तर राम्रो भए पनि त्यहाँ आइसियु छैन। त्यस कारणले डाक्टर साहबले अहिले उहाँको स्वास्थ्यलाई रक्षा गर्नु, उहाँको स्वास्थ्यलाई हेर्नु हाम्रो पहिलो दायित्व हो। त्यस कारणले मैले अगाडि पनि भने कि उहाँलाई चाहिँ राम्रो केन्द्रमा ल्याएर पहिले उपचार गराउँ।
त्यसो भए पहिला सरकारको जुन दृष्टिकोण भनेको उहाँलाई उपचार गराउने हो, अब वार्ता गर्ने होइन, समस्याको समाधान गर्ने होइन।
पहिले एकदमै उपचार गराउँ। समस्या मतलब चाहिँ एउटा सम्झौता गर्ने लागू नगर्ने, एउटा सम्झौता गर्ने लागू नगर्ने, अब यो स्थिति रहँदैन। मैले हाउसमा भनिसकेँ, मलाई एउटा चिन्ता कतिखेरसम्म थियो भनेदेखि अब कार्तिकमा तत्कालीन शेरबहादुर देउवाको नेतृत्वको सरकारले अध्यादेश लिएर आयो, त्यो 60 दिनभित्र पास गरिसक्नुपर्ने थियो। गएको 20 गतेसम्म वास्तवमा त्यो प्रमाणीकरण भइसकेको भएदेखि त्यो गठन भएको जो संरचना त्यसले निरन्तरता पाउँथ्यो। अब नेपाली काङ्ग्रेसले छोटो बाटोबाट त्यसलाई पास गर्न तयार नभइसकेपछि मैले चाहिँ सामान्य प्रक्रियाबाट विधेयक अगाडि बढाएँ। मैले भनिसकेको छु विधेयकलाई लैजानलाई सहमतिमा लैजान हामी ओपन छौँ, तर आजको पहिलो काम चाहिँ विधेयकमा अन्तर्वस्तु के राख्ने, वार्ता गर्ने भन्दा पनि पहिलो कुरा उहाँको स्वास्थ्यलाई चाहिँ हामीले ध्यान दिनु पर्यो र उहाँलाई राम्रो एउटा केन्द्रमा राखेर पहिले हामीले उपचार गराउनु पर्यो। अहिले हाम्रो पुरा ध्यान त्यतैपट्टि।
तर वार्ता र संवादलाई जारी राख्ने भनेर तपाईँले बताइरहँदाखेरि वार्ता टोली अहिलेसम्म गठन गर्न सक्नु भएन मन्त्री।
मैले वार्ता र संवाद जारी राख्ने मैले भनेको छुइनँ। मैले के भन्छु, म विरोध संवाद र सहमतिको आधारमा जान तयार छु। अहिले वार्ताको कुरा मैले गरेको
त्यसो वार्ता टोली बनाएर सरकार गोविन्द केसीसँग वार्ता गरेर माग पूरा गर्ने पक्षमा छैन।
होइन,
अहिलेको अवस्था कुरा गर्दै जनता जान्न चाहन्छन् मान्छे।
त्यस्तो कुरा होइन। कुरा कस्तो हो भनेदेखि पहिलो कुरा उहाँको स्वास्थ्य स्थिति कति झरेको छ, कति कमजोर छ, पहिले त्यो कुरा पत्ता लगाउनु पर्यो। मान्छेको चाहिँ आन्दोलनकारी मान्छेको स्वास्थ्य स्थिति वार्ता गर्न लायकको छ कि छैन पहिले हेर्नु पर्यो। संवेदनशील प्रश्न हो, सरकारले यो प्रश्नमा जथाभावी सोच्न पनि मिल्दैन। अर्को कुरा मलाई सम्झना छ, म त गएका सरकारहरूको बेला पनि यस्ता कतिपय विषयमा छलफलमा भाग लिएको छ। अहिले तपाईँले चाहिँ वार्ता कोसँग गर्ने? डाक्टर गोविन्द केसीसँग गर्ने कि गोविन्द केसीको टोलीसँग गर्ने कि अरू सङ्घ संस्थासँग गर्ने कि? हामी उधारो लागू नहुने कुरा गर्ने पक्षमा छैनौँ। हामी सदाको लागि यो समस्यालाई समाधान गर्ने पक्षमा छौँ र वास्तवमा यतिखेर अनसन बस्न जम्ला गइराख्नुपर्ने परिस्थिति थिएन।
तर सरकारले नै त्यो परिस्थिति निर्माण गरिदियो नि त, बनाइदियो नि त मन्त्रीज्यू।
तपाईँहरू एकदम गलत कुरा गरिराख्नु भएको छ। सरकारले शेरबहादुरजीको बेलामा ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी विधेयक ल्याउँछु भनेर उसले प्रतिबद्धता गर्यो, हाउसमा ल्यायो, 15 गते टेबुल गर्यो, टेबुल गरिसकेपछि 20 गतेसम्म प्रमाणीकरण गरेर यसलाई लैजाउँ भनिसकेपछि त्यो नमानेको कसले?
तर डाक्टर गोविन्द केसीसँग तपाईँले सल्लाह गर्नुभएको थियो, यसबारेमा कुरा गर्नुभएको थियो?
डाक्टर गोविन्द केसी यहाँ आउनुभयो, यहाँ जहाँ तपाईँसँग अहिले म कुरा गर्छु यही कक्षा कोठामा आउनुभएको थियो। मैले उहाँलाई अक्षरस अध्यादेश आउँदैन, दुई तीन कारणले आउँदैन। एउटा त्यो अध्यादेशले के गर्यो भन्दाखेरि जुन डाक्टरहरू पढ्न जान्छन्, मेडिकल स्टुडेन्टहरू, उनीहरूले जो कबुलियतनामा गर्नुपर्छ त्यो अध्यादेशले 5 वर्षको व्यवस्था गर्यो।
हामी 5 वर्षको पक्षमा छैनौँ, विद्यार्थीहरू पनि त्यो पक्षमा छैन, पहिलो कुरा। त्यस कारण त्यो यथावत आउँदैन। पहिले नै छात्रवृत्ति ऐन अन्तर्गत 5 वर्ष व्यवस्था थियो। हामी पहिले मन्त्री हुँदाखेरि 1 वर्ष दुर्गम 1 वर्ष सुगम गऱ्यौँ। अहिले हामीले के गर्यौँ भन्दाखेरि अहिलेको विधेयक हेर्नुभयो भनेदेखि दुर्गम 2 वर्ष सुगम 3 वर्ष गरी गऱ्यौँ। त्यस कारणले यथावत आउँदैन। दोस्रो कुरा मैले के भने भन्दाखेरि यो एउटा विशिष्ट परिस्थितिमा माथेमा सरको नेतृत्वमा एउटा कार्यदल बन्यो। त्यो कार्यदल 71 सालमा सुशील कोइरालाको सरकार बेला बन्यो। 72 असारमा त्यो रिपोर्ट बुझाइयो, र त्यसपछि ऋषिजी तपाईँलाई के जानकारी हुनुपर्छ भनेदेखि चाहिँ यो चाहिँ 73 को असारमा हामीले संसदबाट सर्वसम्मतिले एउटा ऐन पास गर्यौँ, शिक्षा ऐन 8औं संशोधन। त्यसले के गर्यो भन्दाखेरि यो 11 र 12 को जो पढाइ थियो, पहिले हामी सर्टिफिकेट लेभल भन्थ्यौँ, त्यसलाई विद्यालय शिक्षामा लिएर आयो। अनि माथिमा कार्यदलले त्यो सिटिभिटीको स्वास्थ्यको प्रोग्राम पनि यो चिकित्सा शिक्षा आयोगलाई दिने भनेको थियो। मैले भने उच्च शिक्षा हेर्ने चाहिँ यसले हेर्दछ, विद्यालय शिक्षा चाहिँ यसले हेर्न मिल्दैन, छुट्टैले हेर्नु पर्दछ। त्यस कारण त्यो कोणबाट पनि त्यसलाई हामीले झिकेका छौँ। त्यस कारणले हामी मूलत माथेमा कार्यदलले दिएका केही महत्त्वपूर्ण पक्षहरू जो छन्, जस्तो त्यसले एउटा यस्तो शक्तिशाली आयोगको परिकल्पना गर्यो जसले युनिभर्सिटीहरूलाई पनि सही ढङ्गले लगोस्, प्रतिष्ठानलाई पनि लगोस्, काउन्सिललाई पनि लगोस्, एकद्वार प्रणालीबाट जाओस्, फेरि युनिभर्सिटीको स्वतन्त्रतामा असर पनि नपरोस्, प्रतिष्ठानहरू छुट्टै ऐनले बनेका छन् त्यसलाई पनि असर नपरोस्, जुन जुन क्षेत्रमा विकृति विसङ्गति देखा पर्यो त्यसलाई हल गरौँ, जस्तो साझा परीक्षा गराउने कुरा, जस्तो चाहिँ फ्याकल्टीहरूको व्यवस्थापन गर्ने कुरा, जस्तो पाठ्यक्रम बनाउने जस्ता विषय चाहिँ यो माथिमा कार्यदलले दिएका महत्त्वपूर्ण पक्ष छन्। अब हामीले चाहिँ त्यो शक्तिशाली आयोगद्वारा यो सबै मापदण्ड बनाएर जाउँ भनिसकेपछि त्यसको मूल मर्म अनुरूप हामीले लगेका छौँ। यो लगिसकेपछि यतिखेर फेरि सैद्धान्तिक बहसमा गएर यो एमबिबिएस को चाहिँ पढाइ सुरु हुने बेलामा अनसन बस्ने बेला होइन, आयोग चाँडो बनाउने, आयोगमा बस्ने गोविन्द केसी डाक्टर साहब जस्ता मान्छे कार्यान्वयन गरेर देखाउने त्यो यो बेला त्यहाँनिर हो।
उहाँले बस्दिनँ भन्नुभएको छ।
त्यस कारणले सरकार त एकदम सदाशयतापूर्ण ढङ्गले अब सैद्धान्तिक बहस नगरौँ, प्र्याक्टिकल कुरामा जाउँ, सही नेतृत्व छानौँ र कार्यान्वयन गरेर देखाउँ।
होइन, प्र्याक्टिकल कुरा तपाईँले गरिरहँदाखेरि मन्त्रीज्यू, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। उहाँले भन्नुभएको छ जबसम्म मेरो माग पुरा हुँदैन तबसम्म म फर्किन्न, मृत्यु वरण गर्न पनि म तयार छु भनेर उहाँले घोषणा गरे।
मैले एकदम विनम्रतापूर्वक के भन्न चाहन्छु भने नेपालको चिकित्सा शिक्षामा विकृति विसङ्गतिका चाहिँ यति धेरै कथाहरू देखा परे, त्यो स्थितिमा नेपालमा एउटा विशिष्ट रूपमा एउटा आयोग बनाएर यसलाई हल गरौँ भन्ने कुरा आयो। त्यस कारणले यो माग चाहिँ डाक्टर गोविन्द केसीको पनि हो, हाम्रो पनि हो, तपाईँको पनि हो, धेरै नागरिकको हो, हामी सबैको हो। त्यस कारणले यसलाई उहाँले आफ्नो एकल मुद्दाको रूपमा बुझ्नु हुँदैन। मलाई सम्झना छ 2057 सालदेखि यस्तो आयोग जरुरी छ भन्ने प्रश्न उठेको थियो। मैले धन्यवाद दिनुपर्छ कि वास्तवमा कार्यदल माथिमा कार्यदल बन्यो, त्यसले एउटा महत्त्वपूर्ण चाहिँ चिकित्सा शिक्षा, स्वास्थ्य शिक्षा जहाँ 42वटा विधा छन् त्यसलाई व्यवस्थित गर्नको लागि त्यसले महत्त्वपूर्ण रिपोर्ट दियो। म अघिल्लो पटक शिक्षा मन्त्री हुँदाखेरि त्यही कार्यदलमा बसेका साथीहरूलाई राखेर डाक्टर भगवान कोइराला आफै उपाध्यक्ष रहेर त्यसलाई चाहिँ एउटा विधेयकको स्वरूप दिनलाई मन्त्री परिषद पास गराउने मान्छे मै नै हुँ। अनि हामीले मन्त्री परिषद पास गर्यौँ, संसदमा लाने बेलामा हामीले राजीनामा दियौँ। आज सम्यक फेरि त्यसलाई अगाडि बढाउनु पर्ने कुरा आएको छ। एक एक मुद्दा
होइन, तपाईँ अनुभवी व्यक्ति पनि हो मन्त्रीज्यू, तपाईँ शिक्षा स्वास्थ्य मन्त्री भएर धेरै पटक काम गर्नुभयो, वार्ता गर्नुभयो गोविन्द केसीसँग, अध्यादेशमा ल्याउनु भयो, सहमतिमा ल्याउनु भयो, तर अध्यादेशमा भएका महत्त्वपूर्ण कुरा तपाईँले हटाइदिनु।
देशको पक्षमा एक दुईवटा भन्नुहोस् त,
जस्तो 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेजहरूको सम्बन्धन दिन हुँदैन भनेर डाक्टर गोविन्द केसीले भन्नुभएको थियो, तपाईँहरूले दिन सकिन्छ भनेर भन्नुभयो।
मैले के भने भनेदेखि तपाईँले कहीँ हामीले त्यस्तो लेखेको देख्नुहुन्छ?
बाहिर आइसकेछ भने
होइन, हामी तपाईँले पढ्नु पर्यो पहिले। मैले सांसदलाई पनि भने माथिमा कार्यदलको रिपोर्ट पनि पढ्नु पर्यो, हाम्रो विधेयक पनि पढ्नु पर्यो। किन 10 वर्ष, किन 20 वर्ष नरोक्ने? मैले यो प्रश्न गर्न चाहन्छु कि तपाईँ जे मर्मको कारणले गर्दा लिएर आउनुभएको छ, यो छलफल गर्दा गर्दै त हाम्रो त 4 वर्ष बितिसके। हामीले 71 सालमा यो कुराकानी गऱ्यौँ, 4 वर्ष बितिसके। म सन्तुलित विकासको पक्षधर हुँ, म सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षधर हुँ। तपाईँले चाहिँ विकट क्षेत्रहरूमा चाहिँ हाम्रा गरिब विपन्न सबै जनतालाई चाहिँ उपलब्ध हुने गरी स्वास्थ्य संस्थाहरू चाहिँ वितरण गर्नुपर्छ भन्ने पक्षको हुँ। तीनवटा कारणले यो आयोग जरुरी। एउटा गुणात्मक शिक्षा, दोस्रो कुरा भूगोल र जनसङ्ख्याको आधारमा स्वास्थ्य संस्थाको वितरण, र तेस्रो गरिब, दलित, सीमान्तकृत छात्राहरूलाई सामाजिक न्यायको आधारमा शिक्षामा पहुँच कायम गराउनको लागि यो आयोगको परिकल्पना गरिएको। अब हामीले के गर्यौँ भन्दाखेरि एउटा शक्तिशाली आयोग बनायौँ, त्यसका चारवटा निर्देशनालयहरू छन्, त्यसले मापदण्ड बनाएर काम गर्ने भन्यौँ। कुनै विषय डिलिट भएको छैन, हटाइएको छैन। म तपाईँको कार्यक्रम मार्फतबाट पनि सबैलाई सुनाउन चाहन्छु कि हामीले एउटा आयोगलाई दिएर यी सबै समस्या हल गरौँ। आयोगले 20 वर्ष पुर्याउन पनि सक्दछ। एउटा कुरा चाहिँ के मैले भनेको छु भनेदेखि रुल अफ ल अन्तर्गत, कानुनी शासन अन्तर्गत तपाईँले विगतको सरकारले एलओआई दिएर पूर्वाधारमा काम गरिसकेका सङ्घ संस्थाहरूलाई तपाईँले चाहिँ कानुनी शासन,
प्रधानमन्त्री पनि भन्नुभएको छ गोविन्द केसी मोरे मरोस् तर सम्झौता गर्दिन भनेर भन्नु पर्यो नि त।
यो वैहात कुरा हो, यो वैहात कुरा हो।
बाहिर आइसक्यो नि त्यही कुरा, चिकित्सक सङ्घका पदाधिकारीहरूले भनिसके।
हो, चिकित्सक सङ्घका पदाधिकारीहरूले प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा अबका दिनहरूमा तपाईँहरू जस्ता थर्ड पार्टी राखेर कुरा गराउनुपर्छ। म यो भन्न चाहन्छु, प्रधानमन्त्रीसँग हाम्रो कुराकानी भयो, प्रधानमन्त्रीले यो भन्यो भने त्यस्तो ढङ्गले चाहिँ कुरा गर्न मिल्छ मेडिकल एसोसिएसन जस्तो? त्यस कारणले प्रधानमन्त्री हामीले सोध्यौँ, मेडिकल एसोसिएसनले चाहिँ मसँग गरेको कुरा गगनजीले गएर हाउसमा सुनाउने, मतलब यो गगनजीलाई त्यो कुरा सुनाउने को हो? त्यसैले प्रधानमन्त्रीले त्यो गैर जिम्मेवारपूर्ण ढङ्गले कुरा गर्नुभएको छैन। प्रधानमन्त्रीले नै मलाई प्रतिस्थापन विधेयक लैजान सहमति दिएको, यो समस्यालाई हल गर्नुपर्छ भनेर हिजो पनि रातिसम्म मैले कुराकानी गरिसकेपछि स्वास्थ्य मन्त्रीसँग सल्लाह गरेर यो समस्या हल गर्नुहोस्। अहिले पनि मिटिङ चलिरहेको बेलामा उहाँको स्वास्थ्यको लागि अर्को टोली पठाउनुहोस् भनेर मलाई यहाँ पठाइराख्नु भएको छ। आवश्यक पर्यो भने यो विषयमा छानबिन गराउँ, को को थियो त्यसभित्रपट्टिबाट, अरू अरू मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो, मलाई लाग्छ उपेन्द्रजी उपरामन्त्री स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो। त्यस कारणले प्रधानमन्त्रीमाथि यस्तो खालको आरोप लगाउने काम नगरौँ। मैले हाउसमा पनि के भनिसकेँ भनेदेखि यो ज्यादै महत्त्वपूर्ण विधेयक हो, सबैले पढेर यसको मर्म अनुरूप बुझिदिउँ, बोलिदिउँ, सत्ता पक्षकाले प्रतिपक्षकाले सबैले पनि।
त्यसो यो विधेयक संशोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
होइन, हामी
अध्यादेश मार्फत आएको कुरालाई विधेयकमा राख्नु भएको छ तपाईँहरूले।
अध्यादेश यथावत रूपमा जाँदैन, मैले अघि सैद्धान्तिक कुरा
केदार भक्त माथेमाको प्रतिवेदन अनुसार आउँदैन विधेयक,
है, त्यसको मूल मर्म अनुरूप छ यो, म फेरि भन्दैछु, त्यसको मूल मर्म अनुरूप छ, छैन, एकदमै भएको छैन।
त्यसको भावनामा कुठाराघात भएको छैन।
उहाँहरूले पनि यो कुरा बोल्नुपर्छ कि विद्यालय शिक्षा चाहिँ उच्च शिक्षामा लगेर किन राख्ने? तपाईँ यहाँ देखिराख्नुभएको छ हामी शिक्षा कहाँबाट चलाइरहेका छौँ। उच्च शिक्षा हेर्ने एउटा निकाय छ, विद्यालय शिक्षा हेर्ने एउटा निकाय छ। त्यही कारणले यथावत आउँदैन, तर मूल मर्म अनुरूप हुन्छ। नेपालको स्वास्थ्य शिक्षाको सन्दर्भमा चर्चा गर्दा केदार भक्त माथेमाको कार्यदलले दिएको त्यो रिपोर्ट एउटा माइलस्टोन हो त्यो, तर त्यो चाहिँ अपरिवर्तनीय दस्तावेज। संविधान त हामी चाहिँ संशोधन गर्न तयार छौँ भनेपछि केदार भक्त माथेमाले दिएको त्यो प्रतिवेदन चाहिँ अपरिवर्तनीय अर्थ
त्यसो भए केदार भक्त माथेमाको प्रतिवेदन अनुसार चाहिँ अध्यादेश अथवा विधेयक अगाडि बढ्दैन, त्यसमा तलमाथि हुन्छ, छाँटकाट हुन्छ, परिवर्तन हुन्छ।
होइन। तपाईँले पनि ठिक बुझ्नु भएन। म फेरि भन्छु, त्यसको मूल मर्म अनुरूप छ यो उच्च शिक्षा त्यो त हटिहाल्छ नि, त्यो त हटिहाल्छ नि, त्यो धार्मिक ग्रन्थ होइन नि, तपाईँले बुझ्नु पर्यो।
तर केही कुरा हटाएको भन्ने बाहिर आएको छैन। के के कुरा हटाउनु भन्छु, ठ्याक्कै बताइदिनु चाहन्छु, जनता जान्न चाहन्छ।
मैले अघि तपाईँलाई भनिसकेँ, एक, विद्यालय शिक्षा त्यसबाट झिकिएको छ।
के के कुरा हटाउनु भयो तपाईँले? 1 2 3।
दुई, कबुलियतनामाको जो 5 वर्ष राखेको छ त्यसलाई झिकिएको छ र दुर्गमको लागि 2 वर्ष, सुगमको लागि 3 वर्ष गरिएको छ। अध्यादेशमा उहाँहरूले आयोग चाहिँ 34 सदस्य ल्याउनु भएको थियो, मैले त्यसलाई 17 सदस्य बनाएको छु। माथिमा कार्यदलले 23 या 24 राखेको थियो, त्यो धेरै ठुलो संख्या बनाउनु परेन। प्रधानमन्त्रीको नेतृत्वमा एउटा शक्तिशाली आयोग त्यसभित्र बनाइएको छ। अरू जे जति विषय राखेको छ, छात्रवृत्तिको कुरा, सम्बन्धनको कुरा, एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई सम्बन्धन नदिने कुरा, काठमाडौँ भ्यालीभित्र कति वर्षसम्म रोक लगाउने जस्ता कुरा आयोग बनाउने भएपछि आयोगलाई विश्वास गरौँ भने आयोगलाई सबै जिम्मा दिएका छौँ हामीले।
त्यसको छिनोफानो आयोगले मात्रै गर्न सक्छ।
अब तपाईँले चाहिँ आयोगबाट समस्या हल गर्न खोजेपछि त अब हाम्रो ध्यान कहाँ जानुपर्छ भने आयोग बनाऊ, शक्तिशाली आयोग छ, नेतृत्व सही हुनु पर्यो, यसको लागि जो लडेका छन् त्यस्ता व्यक्तिहरू त्यसभित्र आउनु पर्यो र ठिक दिशामा यसलाई लिएर जानु पर्यो, त्यहाँ ध्यान केन्द्रित गर्नु पर्यो।
तर कङ्ग्रेस पार्टीले आधिकारिक रूपमा त भनिसक्यो नि, केदार भक्त माथेमाको आयोगको प्रतिवेदन अनुसार मात्रै अगाडि बढ्नुपर्छ, त्यसमा तलमाथि हुनु हुँदैन।
त्यसैले हामी एकदम प्रष्ट छौँ कि हामी देशको आवश्यकताको आधारमा, नेपालको स्वास्थ्य शिक्षालाई आवश्यकता भएको आधारमा हामी लैजान्छौँ, सरकारले लैजान्छ, सहमति गर्न कोसिस गर्छौँ। सहमति गर्न कोसिस गर्दा भएन भने विधिबाट पनि जान्छौँ हामीहरू। अब
त्यसो विधेयक चाहिँ अब अनुमोदन हुन्छ, पारित हुन्छ, त्यसमा सरकार ब्याक हुँदैन।
काङ्ग्रेस अल्पमतमा पर्ने अनि बहुमतलाई चाहिँ मैले जे भन्यो त्यही कुरा गर्न भनेर तपाईँ प्रजातान्त्रिक सिद्धान्तमा मिल्दछ। हिजो संविधान बनाउने एउटा सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्न यो व्यवस्था गरेको होइन। बहुमत र अल्पमत भएका छैनन्, काङ्ग्रेसले नेपालमा शासन चलाएको होइन। अनि प्रतिपक्षले जे कुरा भन्यो त्यही कुरा सत्ता पक्षले लिएर आउँछ। तर यो सत्ता पक्ष यो विषय चाहिँ स्वास्थ्य मौलिक हकमा परेको विषय भएको हुनाले, अझ स्वास्थ्य शिक्षा चाहिँ संवेदनशील विषयवस्तु भएको हुनाले जनतालाई केन्द्रित गरेर पिछडिएका क्षेत्रका जनतालाई हेरेर त्यो अधिकारलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्न एकदमै प्रतिबद्ध छ। यो कुरामा तपाईँ ऋषि मार्फत म सबैलाई विश्वास दिलाउन चाहन्छु।
त्यसो अहिलेको अवस्थामा जाँदा जाँदा भन्छु, किनभने तपाईँ अत्यन्त सफल व्यक्ति हो। विगतमा तपाईँ धेरै पटक मन्त्रालयमा बसेर काम गर्नुभयो, यस पटक तपाईँ चुक्नुभयो, गोविन्द केसीको मागलाई सम्बोधन गर्न सक्नु भएन भन्ने जनगुनासो छ मान्छे, आरोप पनि छ।
होइन, इतिहासले यो कुराको मूल्याङ्कन गर्छ। यो वास्तवमा डाक्टर गोविन्द केसी अथवा यसको अभियानमा लाग्नुभएका साथीहरूलाई हेरेर होइन, नेपालको स्वास्थ्य शिक्षालाई हेरेर यो जरुरी छ भनेर लागेको हुँ। म जे गरिरहेको छु भित्रदेखि म यो कुरा गरिराखेको छु। र मलाई के लाग्दछ भन्दाखेरि जबसम्म तपाईँले ऐन बनाउन सक्नुहुन्न, आयोग बनाउन सक्नुहुन्न, कोही सफल भएको ठान्दैन।
तर तपाईँले दिन सक्नु भएन मान्छे,
र म हिजो संक्रमण थियो, हिजो संक्रमणको नाममा यो ढङ्गले यसलाई प्रस्तुत गर्ने काम भयो, यसलाई स्थायी ढङ्गले सधैँको लागि हल गर्न चाहन्छु। त्यसैले मलाई सफलता विफलता भन्दा पनि तपाईँले सही ढङ्गले हेर्नुभयो भने त नेपाली काङ्ग्रेस तयार भएको भए, डाक्टर गोविन्द केसी तयार हुनुभएको भए अस्ति 20 गतेसम्म यो प्रमाणीकरण भएर संरचनाले निरन्तर पाएर अर्को वर्ष हामी एउटा शैक्षिक सत्र अन्तर्गत काममा गइसकेका हुन्थ्यौँ। उहाँहरूको कारणले पुराना कानुनहरू चाहिँ फेरि चाहिँ पुनर्जीवित हुने दिशातर्फ गयो, अनसन बस्ने दिशामा जानुभयो। आज कुनै इस्यु नभेटेर प्रतिपक्षले यो इस्युलाई अगाडि लिएर आउनुपर्ने अवस्था आयो, जबकि सबैलाई थाहा छ हामी एउटै डुङ्गामा सवार भएर आएका मान्छे होइन, हामीलाई थाहा छैन हामीले कसरी काम गर्यौँ।
तर सरकार त अप्ठ्यारो पऱ्यो नि आजको दिन।
अप्ठ्यारो परेको छैन हामीले होइन, एकदमै
आलोचित भएको छ, चौतर्फी रूपमा तपाईँहरूको आलोचना सुरु भएको छ। फाँसीराज सरकारले अङ्गीकार गर्यो भनेर कानुनविदहरूले भन्न थालेका छन्, अधिनायकवादतिर सरकार गयो भनेर भन्न थालिसके मान्छे, चौतर्फी रूपमा आलोचित भयो सरकार।
पहिलो कुरा त हो, यो त नेपाली काङ्ग्रेस चुनावको बेलामा भनेको कुरा हो ऋषिजी, कि वास्तवमा चाहिँ कम्युनिस्टहरूको सरकार आउने भयो भनेर अधिनायकवादी भयो भनेर यो लगाइराखेको कुरा हो। वास्तवमा चाहिँ तपाईँले सूक्ष्म ढङ्गले हेर्नुभयो भनेदेखि बहुमतलाई एउटा नयाँ 5 वर्षलाई चुनाव जितेर आएको छ, प्रजातान्त्रिक तरिका छ, उसलाई काम गर्न दिने कि नदिने, उसले ल्याएका विधेयकमा आफ्नो संशोधन राख्ने, हाउसलाई कन्भिन्स गर्ने, आफ्ना फरक मतहरू राख्ने, तपाईँ बाहिरबाट संसदलाई मैले जे भनेको छु त्यही कुरा लागू गर्नु भनेको यो प्रजातान्त्रिक पद्धति हो, यो संसदको सार्वभौमिकता सम्मान गरेको हो, यो जनादेश अनुरूपको कुराभित्र पर्छ। संसारको कुन लोकतन्त्रमा यो चाहिँ प्रजातान्त्रिक हो भनेर भनिन्छ, मलाई बुझाइदिनुहोस् त। हामी एकदम प्रजातान्त्रिक बाटोमा छौँ, जनताको बाटोमा छौँ, विधि सम्मत बाटोमा छौँ, संविधान सम्मत बाटोमा छौँ र हामी सम्झौता गर्दाखेरि लागू हुने कुरामा मात्रै राख्न चाहन्छौँ। मैले भनेको छु र मलाई त्यसका बाई मात्रा कममा कहाँ कहाँ के के छन् एक एक कुराहरू हेरेर मैले यो कुरा गरेको छु। र दूरगामी रूपमा नेपालको स्वास्थ्य शिक्षाको लागि हामीले एकदम सही कुरा लिएर आएका छौँ। त्यस कारणले यो कुरामा प्रतिपक्षहरूले पनि साथ दिनुपर्छ। डाक्टर साहबले अनसन बस्ने होइन, डाक्टर साहबले बसेर आयोगहरूमा बसेर कार्यान्वयन गरेर देखाउनु पर्यो। जनता अहिले जनताले किन यत्रो पटक अनसन बसेको मान्छेले प्रश्न उठाइरहेछन्। जुम्ला जस्तो यस्तो जुम्ला जस्तो कमजोर ठाउँमा गएर किन त्यहाँनिर जानु पर्यो?
15 पटक भन्दैछु, एउटा व्यक्ति अनसन बस्दा पनि आज मागहरू पुरा हुँदैन, सम्झौता हुन्छ, कार्यान्वयन हुँदैन मान्छु, कार्यान्वयन त गर्नु पर्यो नि त विगतका सहमतिहरू।
मान्छेले जनताले यो प्रश्न उठाएका छन्। त्यसैले जनताले सबै कुरालाई सूक्ष्म ढङ्गले हेरेका छन् र निश्चित रूपमा त्यो हिजो गरेका सहमति मध्येका राम्रा सही जनताको पक्षमा भएका, संविधानको पक्षमा भएका कुरालाई हामी एउटा पनि छोड्दैनौँ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
त्यसो गोविन्द केसी आज सकुशल फर्किनु होला जुम्लाबाट, तपाईँले अपेक्षा गर्नु भएको छ?
म त एकदमै तपाईँहरू जस्ता सबै लाग्नुपर्छ। सबैले चाहिँ उत्तेजित कुरा गर्नु हुँदैन, सेन्टिमेन्टल कुरा गर्नु हुँदैन, वस्तुनिष्ठ कुरा गर्नुपर्दछ। मलाई त आज दुःख नै लाग्यो मेडिकल पनि।
तर मौसम बिग्रेको छ,
त्यसैले त म फेरि भोलि बिहान म अझै पनि डाक्टरको टोली पठाएर उहाँको यथार्थ स्थिति, अहिले मैले साँझमा अहिले कुराकानी गरेको थिएँ, त्यहाँ चाहिँ उहाँहरूले बुलेटिनहरू उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छ। म एक एक घन्टाको स्थिति के छ भन्ने कुरा लिइराखेको छु सरकारको कोणबाट। त्यसैले त आवश्यक पर्यो भनेदेखि अरू कदम पनि चलाउनुपर्छ।
तपाईँ ल्याउन सक्नुहुन्न, सरकारले गएर उहाँलाई छ नि यहाँ ल्याउन सक्दैन गोविन्द केसीलाई।
पहिलो कुरा त मलाई त कस्तो भने मैले अस्ति चाहेको भए त्यो प्रतिस्थापन विधेयक पनि पास गर्न सक्थेँ।
सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि मान्छे।
तपाईँलाई भनौँ बहुमतको सरकार छ, प्रतिपक्षले चाहिँ छोटो बाटोबाट नजाऊ भन्यो, त्यही प्रतिपक्षले टीआरसी बिल पास गर्दाखेरि निलम नियम गर्न मिल्ने, यसमा नगर्ने। त्यतिखेर पनि यो प्रश्न उठ्यो, सभामुखले बैठक राख्नुभयो थियो, मैले भने म भिडन्तमा होइन सहमतिमा जान चाहन्छु। तर यो विषयलाई पनि, यो विषयमा पनि यथार्थ स्थिति के छ त्यसको होइन।
सरकार कमजोर देखियो है मान्छे,
एकदमै सरकारले एकदम सही संवेदनशील ढङ्गले सरकारलाई
सरकार नभएको जस्तो छ जताततै, सरकारको उपस्थिति नै देखिँदैन
अप्ठ्यारो पार्नको लागि यो काम भएका छन् भन्ने कुरा सबैले बुझेको अवस्था छ।
जुम्लामा।
त्यसकारणले म अहिले पनि मेडिकल एसोसिएसन, स्वास्थ्यकर्मी, त्यहाँ काम गरेका सबैलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँको स्वास्थ्य एकदमै चाहिँ बिग्रिएको छ भनेदेखि अन्य कदम चाल्न पनि सरकार चाहिँ तत्पर छ, तर हामी जबरजस्ती गर्न चाहँदैनौँ, हामी सहमतिमा कुरा गर्न चाहन्छौँ। डाक्टरको टोली गएर हेरिदिएर
जबरजस्ती जुम्लाबाट तपाईँहरू यहाँ ल्याउन चाहनुहुन्न डाक्टर गोविन्द केसीलाई, काठमाडौँ ल्याउन चाहनुहुन्न,
आवश्यक पर्यो भने त्यसको लागि पनि हामी तयार छौँ, तर मेडिकली डाक्टरको टोली गएर उहाँको स्वास्थ्य स्थिति के छ भनेर हेरिदिनु भयो, त्यसको लागि मेडिकल एसोसिएसन हामीले कुरा गर्छौँ।
तर मेडिकल एसोसिएसन आन्दोलनमा छ आज। मान्छे तपाईँलाई उनीहरूले भनिसके हामी आन्दोलनमा छौँ, ब्याक हुँदैनौँ।
मेडिकल एसोसिएसनले मेडिकल एसोसिएसनको रोल खेलेन आज, यो बुझ्नु होला इतिहासमा। म सरकारले तपाईँ जानुहोस्, मध्यस्थता गर्नुहोस्, डाक्टर साहबको स्वास्थ्य चेक गर्नुहोस्, उहाँको स्थितिको रिपोर्ट गर्नुहोस्, के गर्नुपर्छ त्यहीँबाट कुरा गरौँ भन्दाखेरि त्यो रोल खेलेन उसले। त्यही कारण यो पनि इतिहासमा चाहिँ यसको पनि दर्ज हुन्छ। सरकार अहिले पनि आज पनि पहल गर्दछ, भोलि बिहान पनि पहल गर्छ, अर्को टोली पठाउँछ, फेरि चेकअप गर्छ र उहाँलाई उहाँको स्वास्थ्य स्थिति हेरेर आवश्यक निर्णय लिन्छ।
त्यसो भए मेडिकल एसोसिएसनले आन्दोलन गरिरहँदाखेरि मुख दर्शक बन्यो त सरकार त।
अहिले हामी भर्खर आएका छौँ, काम सुरु गरेका छौँ, संसदको एउटा प्रक्रियामा गएका छौँ, कोही अतालिनु पर्दैन, मेडिकल एसोसिएसन पनि अतालिनु पर्दैन, अरू पनि अतालिनु पर्दैन। यो 5 वर्षलाई जनादेश प्राप्त गरेर आएको सरकार भएको कारणले गर्दाखेरि यसले देश जनताको पक्षमा काम गर्छ, समाजवादको पक्षमा काम गर्छ। बाहिरपट्टि अनावश्यक खालका कुरा राखेर यस हल हुँदैन। यसभित्रपट्टि जसरी मेडिकल एसोसिएसनको लिडरसिप आउनु पर्दथ्यो त्यो ढङ्गले लिडरसिपले प्रस्तुत गरेन भन्ने मलाई लाग्छ। अहिले पनि उहाँहरूले सरकार, हामी उहाँहरूलाई अहिले पनि आफ्नो रोल सही ढङ्गले निर्वाह गर्न अनुरोध गर्दछौँ।
उनीहरू आन्दोलनमा गइरह्यो भने तपाईँहरू के गर्नुहुन्छ?
भोलिको दिनमा कुरा गरौँला, आजै सबै कुरा सकिँदैन। संसदको एउटा प्रक्रियामा त हामी गइसक्यौँ। उहाँहरू के चाहनुहुन्छ? त्यो विधेयक चाहिँ राम्रो बनोस्, सहमतिमा बनोस्, फिर्ता हुँदैन, फिर्ता हुँदैन, यो फिर्ता हुँदैन।
फिर्ता गर्नुपर्छ त्यो विधेयक भन्ने भनाइ छ, त्यो विधेयक फिर्ता हुँदैन।
यो सहमतिमा हामी बनाउन तयार छौँ। उहाँहरू सहमतिमा आउनुहुन्न भनेदेखि देश जनताको पक्षमा जति राम्रा कुरा राख्नुपर्छ, संसदको सार्वभौमिकतालाई सम्मान गर्दै सरकारले लगेको छ, हामी अगाडि बढ्दछौँ। मतलब जब तपाईँ एउटा राजनीतिज्ञको, नेताको उसको इतिहासलाई तपाईँ बिर्सेर तपाईँ गलत ढङ्गले प्रस्तुत गर्नुहुन्छ, जब प्रजातान्त्रिक मूल्य मान्यता हुँदैन, जब नैतिकता हुँदैन, तपाईँ फरक मत हुन सक्छ नि त। तपाईँ जब त्यो ढङ्गले पेश हुनुहुन्छ भनिसकेपछि त्यो प्रतिक्रिया आउने हो। मैले प्रतिनिधि सभा, राष्ट्रिय सभामा बोलेको सुन्नु भएको छ, मैले भनेको छु।
तपाईँले राम्रो बोल्नु भएको छ, धेरैले प्रशंसा गरेका छन्, म खुलेर तपाईँको प्रशंसा गर्न चाहन्छु, तर गोविन्द केसीलाई तपाईँले बचाउनुपर्छ आज,
यसको मूल मर्मलाई पक्रिनुहोस्। फेरि मैले तपाईँलाई पनि भन्न चाहन्छु, ऋषिजी तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँले पनि त्यो रोल खेल्नुहोस्। तपाईँहरू पनि मिडियाको परिवर्तनलाई, गणतन्त्रको लागि सबै लागेको फोर्सभित्र पर्दछ। मान्छेहरूलाई उचालिदिने, सेन्टिमेन्टल कुराकानी गरिदिने, वस्तुनिष्ठ कुरा नगर्ने नगरौँ। ठिक यथार्थ हो। उहाँको स्वास्थ्य स्थितिलाई हेरेर पहिले उपचार गरौँ, त्यसपछि अन्य आवश्यक कदमहरू के चाल्नु पर्दछ।
त्यो चाल्न सरकार तयार छ।
तयार छ, एकदमै तयार छ, त्यसमा ढुक्क हुनुहोस्। म आज मेडिकल एसोसिएसनले गएन भने पनि म भोलि अर्को टोली पठाउनको लागि प्रयत्नरत छु। धन्यवाद।
Thank you so much मन्त्री, thank you so much.
Thank
हस्, नमस्कार।